साथीहरू, सोच्नुहोस् कि किबोर्डको दुनियाँमा सबै की बटनहरू मान्छे भएको भए उनीहरूको हालत कस्तो हुन्थ्यो त? आजको भिडियो पनि केही यस्तै छ। आउनुहोस् हामी हेरौँ कस्तो हुन्छ उनीहरूको लाइफ। मुभीको स्टार्टिङमा एउटा केटालाई देखाइन्छ जो आफ्नो कोठामा आउँछ र कम्प्युटर स्टार्ट गर्न थाल्छ। तर यहाँ वास्तवमा कुरा हुँदैछ किबोर्डको, त्यसैले हामीलाई मतलब पनि त्यसैको छ। जहाँ सबै बटनहरू मानिसहरू छन्, जहाँ के यस्तो बटनहरू पनि थियो जसले धेरै मेहनत गर्नु पर्थ्यो र काम मात्र गरिरहनु पर्थ्यो। यसले गर्दा उनीहरूको हावा टाइट हुन्छ, तर उनीहरू हार मान्न सक्दैन, किनकि त्यहाँ के यस्तो बटनहरू पनि थियो जसले ती काम गरिरहेको बटनहरूको हौसला बढाइराख्थ्यो र उनीहरूलाई चियर अप गरिरहन्थ्यो, किनकि उनीहरूकै माथि पुरै किबोर्डको दुनियाँ बसेको थियो। किनकि यो किबोर्डको कुनै एउटा मात्र बटन बिग्रियो वा मर्यो भने पनि उनीहरूको कुनै काम हुँदैन र उनीहरूलाई फोहोरमा फालिदिन्छ। जहाँ स्पेस किला भन्ने 5जना मिलेर उचालिरहेको हुन्छ। त्यही छेउमा के यस्तो बटनहरू पनि देखिन्छ जसको लागि पुरै सुखचैनमा चलिरहेको थियो, किनकि उनीहरूको काम हुँदैन थियो र उनीहरू चिल लाइफको आनन्द लिइरहेको थियो। त्यही अर्कोतर्फ यस्तो बटनहरू पनि थियो कि त्यस केटाले उनीहरूलाई यति धेरै प्रेस गरिसकेको थियो, उनीहरूको हालत एकदमै नाजुक भइसकेको हुन्छ र उनीहरू औषधि खाएर अहिलेसम्म जिउँदो थियो। र हामी अर्को यस्तै बटन पनि देख्छौँ जसलाई त्यस केटाले यति नेक्स्ट लेभलसम्म युज गरिसकेको थियो कि ऊ भेन्टिलेटरमा थियो। त्यति नै खेर त्यस केटाको बुढी त्यहाँ आउँछ, जसले गर्दा ऊ डराएर गेम छिटो अफ गर्न त्यही बटनलाई थिच्छ, जसको हालत धेरै क्रिटिकल हुन्छ। यसै कारणले उसको डेथ हुन्छ। यो देखेर सबै बटन अब चिन्तामा आउँछ कि उनीहरूको अब के हुन्छ भनेर र उनीहरू मुख फाटेर चिच्याउन थाल्छ। र अरू केही बटनहरू त उसको मृत्यु देखेर कोमामै पुगिसकेको थियो, तर त्यति नै खेर अचानक फेरि जिउँदो हुन्छ र त्यो केटा त्यहाँ बुढीको गालीले र यो पुरै किबोर्डको दुनियाँ डस्टबिनबाट जानबाट बच्छ। यसैबाट हामीले थाहा पाउन सक्छ कि यी बटनहरू आफ्नो दुनियाँमा कति धेरै काम गर्छ भनेर र आफ्नो पुरै जिन्दगी एकअर्कामा निर्भर छ भनेर। यदि एउटा मात्र बन्द भयो भने पुरै दुनियाँ नै खतम हुन्छ। तर पनि केटालाई नयाँ किबोर्ड चाहिएको हुन्छ, त्यसैले ऊ आफ्नो पुरानो किबोर्डलाई त्यस डस्टबिनमा फालिदिन्छ र यहीँ यस सर्ट मुभीको इन्ड हुन्छ। र तपाईँहरूलाई आजको एक्सप्लेन मुभी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को पाल्ट हामी फेरि पनि नयाँ भिडियोसँग भेट्नेछौँ। Bye bye.